दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। केही महिना अघि हामीले सङ्घीयताको कार्यान्वयन कुन चरणमा कसरी भइरहेको छ भनेर विभिन्न प्रदेश र त्यसका अस्थायी राजधानीमा पुगेर मुख्यमन्त्रीहरूसँग साक्षात्कार गरेका थियौँ। त्यसमध्ये प्रदेश नम्बर 7, अहिले त सुदूरपश्चिम प्रदेश सँग मुख्यमन्त्रीसँग संवाद गर्ने सुअवसर जुरेको थिएन। आज हामी प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी, स्थायी भन्ने कि अस्थायी भन्ने यो अहिले विवाद त जारी नै छ, धनगढीमा मुख्यमन्त्रीको कार्यालयमै यो संवाद छायाङ्कन गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई। एक वर्ष गुजारिरहँदा व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा, राजनैतिक रूपमा सुरुमा जे अपेक्षा थियो, जे सम्झिएको थियो, जे परिकल्पना थियो, त्यो मुताबिक आज कहाँ छु जस्तो लाग्छ? सिकाइका क्रममा कि?
एक वर्षको हाम्रो कार्यकालको बारेमा कुरा गर्दाखेरि पहिलो कुरा त हाम्रो देशमा सङ्घीयता नयाँ अभ्यास हो। त्यसकारणले योभन्दा पहिले केन्द्रका सरकारहरू, स्थानीय सरकारहरू सञ्चालित थिए र प्रदेशको सरकार र प्रदेशको संरचना नयाँ थियो हाम्रो लागि। र यो नयाँ संरचनामा काम गर्ने दौरानमा हामीले आफूले नै व्यवस्थापन गर्नुपर्ने, आफूले नै कानुन बनाउनु पर्ने र आफूले नै त्यसलाई सञ्चालन गर्नुपर्ने परिस्थिति भएको यो अवस्थामा हामीले जति तीव्र गतिमा सङ्घीयता अथवा सरकारप्रतिको जनताको अपेक्षा छ अहिले र त्यो गतिमा हामी पुग्न नसके तापनि अहिलेसम्मको कार्यकाल राजनीतिक रूपबाट यो एउटा नयाँ अभ्यास थियो, प्रशासनिक रूपबाट पनि यो नयाँ अभ्यास थियो, यसलाई कार्यान्वयन गर्ने दौरानमा पनि यो नयाँ अभ्यास भएको हुनाले यसलाई सन्तोषजनक रूपबाट हामी गति पक्र्दै अगाडि बढिरहेका छौँ।
त्यो त अब आफू जुन पदमा र जसरी यो सङ्घीयता कार्यान्वयन गर्ने एउटा मुख्य कडीका रूपमा आफ्नो दायित्व र जिम्मेवारी भए पछाडि त्यतिको सन्तोष नभए पनि त्यो अभिव्यक्ति त स्वाभाविक नै हो। यसका दुई चारवटा कम्पोनेन्ट होला नि। अब एउटा त तपाईँको कर्मचारी समायोजनको विषय यति सकसपूर्ण छ, त्यसको उपक्रम त अहिले नै देखिसकिहालियो। त्यसैले एउटा त स्थायी संरचनाका रूपमा स्थायी सरकारले यसप्रति कति सदाशयता देखाउँछ, कति सक्रिय रूपमा आफ्नो उपस्थिति देखाउँछ भन्ने कुराले अर्थ राख्ला। अब दोस्रो कुरा चाहिँ यो सिकाइ हो, आफूले आफै कानुन निर्माण गर्नेदेखि लिएर निर्माणाधीन संरचनामा बस्ने भन्ने कुरा त थाहा नभएको विषय हो र त्यो त यो पद्धति र प्रक्रियामा जाँदैदेखि एक दशक अगाडिदेखि थाहा भइसकेको विषय होइन र।
अनि यसलाई कार्यान्वयन गर्दाखेरिको पर्ने अप्ठ्याराहरू जो छन्, हामीले अरू देशको सङ्घीयता यस्तो छ भनेर व्याख्या गर्नु र आफूले नै त्यसलाई कार्यान्वयन गर्नमा फरक कुरा हो। सैद्धान्तिक रूपबाट जाने हो भने हामीले सङ्घीयता अरू देशमा कार्यान्वयन भएको देखेका छौँ। सङ्घीयता कार्यान्वयन फुल रूपबाट कार्यान्वयन गर्दाखेरि जनताको आकाङ्क्षा अनुसार काम गर्दाखेरि सङ्घीयता कार्यान्वयनमा कति समय लागेको छ, यो पनि इतिहास हाम्रो सामान्य प्रश्न नै छ, प्रश्न नै छ।
त्यसो त भारतमै तपाईँको
तर यसलाई कार्यान्वयन गर्दाखेरि आफू नै त्यसलाई व्यवहारमा उतार्दाखेरि आउने समस्याहरू, यो कर्मचारी समायोजनको समस्या एउटा ठुलो समस्याको बिचको कुरा त रह्यो र यो सँगसँगै यसको व्यवस्थापनका कुराहरू, कानुन निर्माण गर्ने कुराहरू, हामीले कैयौँले सिक्ने कुराहरू, सिक्दै काम गर्ने कुराहरू र यो एउटा व्यवहारमा जाँदाखेरि आइपर्ने समस्याहरू, यो मात्रै एउटा मैले भने नि त जति जनताको अपेक्षा छ त्यो स्पिडमा हामी जान नसकेको कुरा हामीले भनिसक्यौँ नि त।
कतिपय कुरा त यो खालि
तर यसलाई मैले भन्नु खोजेको के मात्रै हो भने हामी नयाँ परिवेशमा अगाडि बढिरहेको अवस्थामा नयाँ कुरालाई स्थापित गर्दै जाने क्रममा केही समयहरू लाग्छ। यसलाई फेरि अहिले केही भएन भनेर जुन प्रकारको प्रचारबाजी भइरहेको छ, यो सकारात्मक छिटो गर्नुपर्छ भन्ने एउटा अगाडि बढाउनको लागि अगाडि बढाउनुपर्छ भन्ने कुरा त ठिक हो, तर अहिले नै केही भएन र अब यसको मूल्याङ्कन अन्तिम चरणमा पुगिसक्यो भन्ने अवस्था आइपुगेको छैन।
होइन, त्यसो त शङ्काको सुविधा यस अर्थमा उपलब्ध हुन्छ कि नयाँ संरचना, नयाँ अभ्यास, फेरि पर्याप्त कानुन नबनेको, स्थायी सरकारले यसलाई ओन गर्न नसकेको, केन्द्रले आज पनि अहिलेकै दिनसम्म पनि भलै केन्द्रमा जुन सरकार छ, छवटा प्रदेशमा त्यही राजनैतिक दलको नेतृत्वको सरकार हुँदाहुँदै पनि त्यो सकस त्यो खटपट बारेमा हामी भलिभाँति जानकार छौँ। तर मैले तपाईँलाई अप्ठ्यारो पार्न खोजे होइन, तपाईँले यो एक वर्षमा बुदागत रूपमा भन्नुहोस् त, त्यसो भए देखिने गरी यो प्रदेश सरकार छ भन्ने देखिने गरी के त्यस्ता उल्लेख्य काम भए हुन सके?
पहिलो कुरा त प्रदेश सरकार गठन भइसकेपछि हामीले मूर्त कामको कुरा मैले भन्दैछु, यसको परिणाम आउन समय लाग्छ।
मैले मूर्त काम भनिरहेको छु है,
जो हामीले मैले भने अब हामीले अहिले जति कानुन निर्माण गरेका छौँ ती कानुनहरू अनिवार्य कानुन थिए, त्यसलाई निर्माणको प्रक्रियामा हामी अगाडि बढ्यौँ र त्यो पुगेको छैन, त्यो अगाडि बढ्ने कुरा हो।
होइन यसलाई अमूर्त भन्न खोजे होइन कि, तर जो दर्शकले यो टेलिभिजन हेरिरहनुहुन्छ नि उहाँहरूलाई यो कानुन निर्माणसँग धेरै ठुलो सरोकार हुँदैन।
र यो सँगसँगै म के यो सँगसँगै मैले के भन्न चाहेको हो, ठिक छ, हो त्यो सरोकारको विषय छैन। जनतालाई प्रत्यक्ष रूपबाट सरोकारका विषयहरू भनेको जनताका दैनिक समस्या समाधान गर्ने कुरा र विकाससँग जोडिएको हुन्छ, जनताको अपेक्षा त्यता जोडेको हुन्छ।
जरुर।
तर त्यसलाई पुरा गर्नको लागि जो सिस्टमको विकासको कुरा छ, जो कानुनको विकासको कुरा छ, जो विधिको विकासको कुरा छ, त त्यो अनिवार्य हो। त्यो हामीले बुझाउने कुरा नै हो। हामीले भने पहिलो हामीले एउटा बजेट ल्यायौँ, ल्याउनै पर्ने बजेट जो कि विधिमा ल्याउनै पर्ने, यद्यपि त्यो कति खर्च भयो, कति त्यसलाई विकासी बजेटमा ल्याएर छाक्यौँ, त्यो आफ्नो ठाउँमा समीक्षाको विषय छ। तर कामको रूपबाट हामीले पहिलो बजेट ल्यायौँ, त्यसपछि त्यसको 40-45 दिनपछि दोस्रो बजेट ल्याउने कुरा भयो, त्यसपछि हामीले त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि कार्यालय स्थापनाको कुराहरू छन्। त्यो सँगसँगै हामीले फेरि महत्त्वपूर्ण काम जो हाम्रो प्रदेशको लागि सुखद काम र महत्त्वपूर्ण काम हामीले राजधानी घोषणा गर्ने कुरा, त्यसपछि नामाकरण गर्ने कुरा जो कि विगतमा पनि नसकिएका कुराहरू हुन्, यो कुरा पनि उल्लेखनीय कुरा नै छ। यो सँगसँगै कानुन बनाउने कुरा, त्यसलाई लागू गर्ने कुरा र अब कर्मचारी हाम्रो माथा थिएन जसको हामी छिटो व्यवस्थापन गर्न सक्ने कानुनी रूपबाट हामीले हामीसँग त्यो नभएको कारणले हामीले गर्न सकेनौँ। र अहिले मूल रूपबाट अब यो जे काम हामीले गरेका छौँ यसको कार्यान्वयन र परिणाम आउने समय अहिले हो। र जनताले परिणाम, जनताको विकास जब जनताको घर दैलोमा पुग्छ, जब प्रदेशको जब स्थानीय तहले दुईटा बजेट परिचालन गरिसक्यो, केन्द्र सरकारले वर्षौँदेखि बजेटलाई परिचालन गरिराखेको छ, प्रदेश सरकारको बजेट नै कार्यान्वयन जनताको बिचमा नपुग्दासम्म जनताको अपेक्षा पुरा हुँदैन, त्यो हामीले बुझेका छौँ। तर अब त्यसको परिणाम आउने समय हो। तर मूल रूपबाट हामीले अहिले गर्ने भनेको कानुन निर्माणको कुरा, राजधानी घोषणा गऱ्यौँ, नामाकरण गऱ्यौँ, दुईटा बजेट ल्यायौँ र यो सँगसँगै फेरि अब कार्यालय स्थापना सहितको हाम्रा बजेटहरू अब जनताको बिचमा गएका छन् र अब काम अगाडि बढिरहेको अवस्था छ।
राजधानी घोषणाको कुरा गर्नु नि त्यो टुङ्गिया छ र त्यो विषय।
एकदम टुङ्गिएको छ, एकदम टुङ्गिएको छ। दुई तिहाई नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गरेर नेपालको संविधानमा प्रष्ट रूपबाट लेखिएको छ, प्रदेशमा तत्काल रहेको दुई तिहाई बहुमतले नामाकरण र राजधानी थायी राजधानी तोक्ने छ भनेर त्यो भनिएको छ। त्यसलाई प्रयोग गरेर यहाँ दुई तिहाई
कतिपय कानुनका प्रावधानहरू अक्षरहरू त्यति बेलासम्म जीवन्त हुँदैनन् जसको अधिकतम स्वीकार्य, मैले सर्वस्वीकार्य भनिरहेको छैन, धर्मग्रन्थमा मात्रै होला, तर अधिकतर स्वीकार्यता नभएसम्म त्यो प्राविधिक मात्रै हुन्छ भन्ने विषय।
स्वीकार्य नै छ। यो कुरा प्रश्न के छ भने हामीले संसदीय समिति संसदले बनायो, संसदीय समितिमा सत्तापक्ष पार्टीका सांसद र प्रतिपक्ष पार्टीका सांसदहरू बसेका थिए। त्यहाँ सर्वसम्मत रूपबाट त्यो समितिले प्रस्ताव अगाडि सार्यो र उसको काम भनेको सबैसँग सल्लाह सुझाव लिने र कहाँ उपयुक्त हुन्छ त कहाँ तोक्दा सबभन्दा राम्रो हुन्छ भन्ने हिसाबबाट उसले सुझाव लिने कुरा थियो र उसले सुझाव ल्याउँदाखेरि सर्वसम्मत अगाडि आएको छ। जिल्ला कैलाली नै सर्वसम्मत छ, नाम सुदूरपश्चिम नै सर्वसम्मत छ। भौतिक संरचनाहरू कैलालीको कुन भूगोलमा बनाउने र त्यसको पछाडिको कारण के हो भने अब हिजोकै जस्तो अस्तव्यस्त राजधानी बनाउने कि काठमाडौँ जस्तै जहाँ एक घन्टाको काम गर्नको लागि दिनभरि लाग्छ, या कुनै नयाँ तरिकाले नयाँ संरचना बनाउँदाखेरि अलि नयाँ सोचसहितको तरिकाले बनाउने भन्ने मात्रै एउटा सोचाइ मात्र फरक हो, अरू कुनै पनि फरक छैन, एकदमै छ।
त्यति मात्रैमा सम्भवतः त्यतिमा मात्रै सीमित छैन होला भट्टजी, जस्तो योसँग त पर्यावरणसँग पनि जोडिएका विषय, म यसको मानवीय बस्ती पूर्वाधारका पक्षहरू त आउँदै होला, तर प्रत्यक्ष देखिने भनेको यो पर्यावरणसँग जोडिने।
यो फेरि आधा पर्यावरणलाई नोक्सान पुर्याएर हामीले गर्न खोजेको पनि केही पनि छैन।
एउटा कुरा। दोस्रो कुरा यसमा के नै यस्तो हुन्छ।
जहाँ तपाईँले त्यो गोदावरीको त्यो जुन वडामा अवस्थित छ त्यहाँ त वन फडानी त वाञ्छनीय छ
अब यसलाई त के त्यसो हो भने त हामीले नेपालले विकासै गर्न सक्दैनौँ। यदि सरकारी भूगोललाई, सरकारी जमिनलाई, सरकारी जग्गालाई प्रयोग नगरिकन विकास गर्ने हो भने नेपालले जो विकास चाहेका छौँ हामीले त्यो विकास गर्न सक्दैनौँ। तर यसको अर्थ यो होइन कि फेरि हामी पर्यावरणलाई नै सिद्ध्याएर त्यो गर्न खोज्दैछौँ भन्ने कुरा होइन।
होइन? यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाए जस्तो विषय होइन।
होइन, किन
त्यसका लागि त्यही मात्रै सबभन्दा उपयुक्त थियो भनेर अहिले मात्रै होइन, 30-36 वर्षदेखिको अध्ययनले देखाएको छ।
यहाँ पनि त्यही होइन, यसलाई पनि हामीले यो भनेको यसो हो, यसलाई
तर यो त तपाईँ राजधानी निर्माण गर्ने कुरा गर्दै हुनुहुन्छ।
ठिक हो, एकदम एकदम। राजधानी निर्माण गर्ने कुरा पनि भोलिको भविष्य बनाउने कुरा र हामीले नयाँ तरिकाले अगाडि बढ्ने कुरा नै मुख्य कुरा हो, एउटा कुरा। र दोस्रो कुरा हामीले अब बनाउने सहरहरू, अब बनाउने व्यवस्थाहरू, अब बनाउने भौतिक संरचनाहरू कस्तो बनाउने भन्ने कुरा पनि त एउटा छलफलको विषय छ, यसको लागि पनि महत्त्वपूर्ण छ। यो सँगसँगै फेरि हामीले के भनेका छौँ भने हामी कुनै पनि पर्यावरणलाई हानि गरेर, नोक्सानी गरेर, ठुलो असर पार्ने गरेर हामी काम गर्ने त होइनौँ। हामी त प्रचलित कानुनभित्र जे छ त्यो कुरालाई, प्रक्रियालाई पुरा गरेर त्यहाँ गराउनु पर्ने EIA को कुरा छ, IEA को कुरा छ, र त्यहाँ त्यो भनौँ न त्यो पुरै त्यो जङ्गललाई पुरै सखाप पारेर त्यहाँ त्यस्तो प्रकारको जङ्गललाई सखाप पारेर हामीले गर्न खोजेको पनि होइन। हामीले त त्यहाँ बनाउने ठाउँहरू नयाँ ठाउँ रोजौँ, नयाँ तरिकाले अगाडि बढौँ र त्यो सँगसँगै जति रुखहरू यदि जति बुट्यानहरू त्यहाँ काटिएला त्यति नै रोप्ने तरिकाले हामी अगाडि जानुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। तर मेरो एउटा कुरामा के कुरामा अलिकता छलफल मैले खोजेको हो भने हामी कुनै नयाँ काम गर्नु छ अथवा नयाँ तरिकाले विकासको बाटोमा अगाडि बढ्नु छ भने पर्यावरणलाई देखाएर अथवा विभिन्न कुराहरूलाई अगाडि सारेर हामीले विकासको बाटो नै रोक्नुपर्छ भन्ने मान्यता त्यति राम्रो मान्यता।
के कारणले अहिलेको विद्यमान अस्थायी नै सही, जहाँ हामी यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ, यो धनगढीभन्दा के कारणले तपाईँहरूले दुई तिहाईबाट प्रस्तावित गरेको त्यो गोदावरी चाहिँ उपयुक्त तुलनात्मक रूपमा त हुनु पर्यो नि त।
यो यसो हो, कैलाली जिल्लाको 10-15 किलोमिटर तल र माथिको कुनै फरक पर्दैन। हामी नयाँ यसो
फरक नपर्ने र पर्ने कुरा त दुई तिहाईबाट पास गरे पछाडि तपाईँले कस्तो हालत देख्नुभयो कि भएन कैलालीको?
होइन, यस्तो हो। मैले भन्नु खोजेको के हो भने हामी जुन ठाउँमा अहिले अवस्थित छौँ यही अवस्थामा हामी भोलिसम्म गइरहने कि या नयाँ तरिकाले अगाडि बढ्ने, एउटा कुरा।
त्यो ठिक छ होइन?
र त्यसको फेरि कैलाली जिल्लाको
यो प्रश्न यहाँ मात्रै लागु हुँदैन कि तपाईँले अस्थायी राजधानी यहाँ तोकिसके पछाडि त्यसको दुई तिहाईबाट त्यसलाई बदर गर्ने भन्नुको अर्थ त्यो कम शक्तिले हुँदैन।
ठिक छ
र तपाईँहरूले जुन कोसिस गर्नुभयो गरिसके पछाडि धनगढीको जनजीवनलाई परेको असर
होइन, त्यस्तो यस्तो हो, राजनीतिक रूपबाट क्वेसन मात्रै उठेको हो, प्रश्न कुरा यसो हो।
जनजीवनबाट, सञ्चार माध्यमबाट,
समितिमा सर्वसम्मत छ र समितिमा सर्वसम्मत छ, नाममा सर्वसम्मत छ, जिल्लामा सर्वसम्मत छ।
उद्योग वाणिज्य क्षेत्रबाट
मात्र 10 किलोमिटर 20 किलोमिटरको तल र माथि भौतिक संरचना बनाउने भन्नेमा मात्रै उठेको कुरा हो, यसमा अरू कुनै पनि केही छैन। राजनीतिक रूपबाट आफ्ना पक्ष राख्ने विषय बाहेक अरू केही पनि छैन। प्रश्न कुरा होइन, यो त प्रश्नै छ, प्रश्नै हो।
त्यति विश्वस्त हुनुहुन्छ तपाईँ? यो हुन त अब यो विषय सर्वोच्च अदालतमा पनि पुगिसकेका छ,
र सर्वोच्च अदालतले पनि अब यो अदालतको कुरा पनि भयो, कारण बताऊ
कारण देखाउ आदेश माग गरेको छ।
आदेश मात्र जारी गरेको छ। यदि अरू कोही हुन्थ्यो भने त अरू पनि त जारी गर्थ्यो होला, त्यो त प्रश्नै छ।
खैर अब
दुईटा समेत मुद्दा परेको छ, एउटा मात्र मुद्दा होइन, दुईटा मुद्दा पढेर पनि सायद मलाई लाग्छ 2 दिन पहिले दोस्रो मुद्दाको पनि त्यही कारण बताऊ आदेश जारी गरेको छ।
यो निरूपण होला पनि, तर सकेसम्म तपाईँले प्रादेशिक राजधानी तोक्नु, नाम तोक्नु भनेको बहुसङ्ख्यकको हितसँग जोडिनुपर्छ।
बहुसङ्ख्यक हो, दुई तिहाई भनेको बहुसङ्ख्यक, दुई तिहाई भनेको बहुसङ्ख्यक नै होइन।
त्यो त प्राविधिक प्रतिनिधित्वको विषय भयो।
त्यसो भए संविधानमा गलत लेखिया भन्नु पऱ्यो नि त। संविधानले जे अधिकार दिएको छ त्यसलाई प्रयोग गर्ने त हो हामीले त। फेरि सबैभन्दा धेरै सुझाव आएको नै भौतिक संरचना त्यो ठाउँमा बनाउनुपर्छ भन्ने नै हो, यो कुरा प्रश्न हो।
नामको कुरा नि हुन त तपाईँहरूले टुङ्गियो लगाइसक्नुभयो। यो तात्कालीन व्यवस्था पद्धति र प्रणालीका कारणले भूगोलले निकै सुदूर भयो भनेर हुन त 2018 सालमा 4वटा विकास क्षेत्र थिए। के अरे दिपालको भ्रमणका क्रममा हामीलाई चाहिँ सुर्खेत जान बडा सकस भयो भनेर तात्कालीन वीरेन्द्रको 2035 सालको भ्रमण ताका हामीलाई छुट्टै हुनु पर्यो भनेर त्यसबाट अलग थलग गरेर 9वटा जिल्लाका रूपमा कर्णाली पारीलाई सुदूरपश्चिम भनेर भनियो। त्यो साँच्चीकै सुदूरपश्चिमका रूपमा मात्रै होइन, गरिबीका दृष्टिकोणले पनि, भूगोलका दृष्टिकोणले पनि र राज्यको दृष्टिकोणले पनि दूरमा छ भनेर यसलाई सुदूरपश्चिम भनेर भनियो। आज आफैले पनि फेरि त्यो लघुतावाससहित त्यही नाम राखेको,
अनि त्यो नाम र कसैको नाम धनीराम राखेर धनी हुँदैन। नाम भन्ने कुरा, नाम एउटा जसै यहीँ भारतमा हेर, उत्तर प्रदेश किन राखे भन न, उत्तर प्रदेश किन राखे?
त्यो उत्तरमा पर्ने भएर
यो पनि त सुदूरपश्चिममा पर्ने, हाम्रो केन्द्रीय राजधानीबाट त सुदूरपश्चिममा नै पर्छ नि त। केन्द्रीय जो राजधानी छ, राजधानीबाट सुदूरपश्चिम पर्ने होइन, सुदूरपश्चिम यस होइन, त्यस्तो त्यो होइन, त्यो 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 त्यसलाई व्याख्या गरिएको।
सुदूरपश्चिमको त्यो भौगोलिक बिम्ब मात्रै छैन के, सुदूर भन्ने शब्दले टाढाको दूरदराजको कहाँको भन्ने हो।
मेरो यो यसमा के हो भने कैयौँ मान्छेमा के कुरा उठिराखेको हुन्छ भने हामी सुदूरपश्चिम भएको नाताले हाम्रो यहाँको विकास भएन भन्ने जो सोचाइ छ, त्यो सोचाइ मलाई लाग्छ त्यति तर्कसङ्गत होइन। विकास गर्ने भनेको तत्कालीन राज्य व्यवस्थाले त्यसलाई, त्यो ठाउँको विकासलाई कति ध्यान दियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। विकास भन्ने कुरा कुनै भौगोलिक रूपबाट सुदूर भएर पूर्व भएर त्यहाँका मान्छेहरू भनौँ न हिजो गरिब भएको कारणले विकास नभएको भन्ने होइन।
त्यो लघुतावास त यहीँका नागरिकसँग थियो भनेर भन्छन् नि।
राज्यको होइन, राज्यको मैले भन्नु खोजेको नि यहाँ किन यस्तो भयो त भन्दाखेरि हिजो एकात्मक राज्य व्यवस्थाको नजर यहाँ पुगेन, हिजोको व्यवस्थाको समानुपातिक विकासको प्रणाली अगाडि बढेन, समानुपातिक गति अगाडि नबढेको कारणले हामी विकास गर्न सकेनौँ र हाम्रो ठाउँमा विकास हुन सकेन। तर त्यसको अर्थ यो होइन कि नामै भएको कारणले, सुदूरै भएको कारणले मात्रै विकास नभएको भन्न यसलाई मान्न सकिँदैन।
यसको
र अर्को कुरा यसमा यो पनि हो कि सुदूरपश्चिमैभित्र, यो त सुदूरपश्चिम जो नाम छ यही नामभित्र पनि त हामी भोलि राम्रो विकास गरेर देखाउन सक्छौँ। यो एउटा पहिचान पनि हो।
होइन, खालि यसका दुईटा सन्दर्भ भयो क्या यो सुदूरपश्चिम भन्ने नामसँग।
फेरि
एउटा त यो अखण्ड सुदूरपश्चिम भन्ने नारा जसले अङ्गीकार गर्यो उनीहरूको त्यो अपनत्व जोडिएका कारणले पनि त्यो एउटा भावनात्मक नामसँग जोडिन्छ।
त्यो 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 त्यस्तो होइन, त्यो हामी मैले भने नि त यसको पछाडिको कारण एउटा कुरा त हामी सुदूरपश्चिमेली भनेर हामी हाम्रो एउटा पहिचान बनिसक्यो, प्रश्न कुरा पहिचान बनिसक्यो होइन, पहिचान बनिसकेको छ एउटा कुरा।
त्यही त त्यो भौगोलिक पहिचान नै साँच्चीकै नस्लीय पहिचान जस्तो भइसक्यो के।
दोस्रो कुरा के हो भने यो नामको कारणले कुनै भूगोल टाढा भएको कारणले विकास नभएको होइन, यो त हिजोको राज्य व्यवस्थाले नगरेको कारणले विकास नभएको हो र अहिले हामी त्यसलाई विकास गर्न सक्छौँ र गर्नुपर्छ भन्ने मान्यता हो। त्यस कारण यसमा नै सबैको सहमति एकमत यसमा भइसकेपछि हामीले यसलाई अगाडि
राज्य पनि कुन चाहिँ अमूर्त कुरा हो र? तपाईँले तात्कालीन राजा महाराजाको कुरा गर्नुहुन्छ, उनीहरूको सबभन्दा बढी ध्यान त मध्य र सुदूरपश्चिममा छ। वीरेन्द्रनगरमा आफै आफै कार्यालय राखेर वीरेन्द्रले काम त्यसैले ध्यान पुगेन भनेर भन्नुभयो नि।
किन विकास भएन? नै विकास भएन नि त, नै कार्यालय मात्र राखेर त विकास हुँदैन।
टिकापुरमा 2 महिनासम्म बिरामी भएर त्यो टिकापुर पार्क अहिले हेर्नुहोस्, महेन्द्रनगर आफै योजनाबद्ध त्यतिको व्यवस्थित सहर त्यसलाई मेन्टेन गर्न सकेन होला।
नै यस्तो हुन्छ, नै ठिक छ, त्यसलाई म माने, त्यसलाई म मान्छु।
पात्रकै रूपमा सुदूरपश्चिमको तपाईँको डडेलधुराबाट 4-4 पटक प्रधानमन्त्री हुने पात्र शेरबहादुर देउवा यही भूमिका हुन्, लोकेन्द्र बहादुर चन्द 5 पटक प्रधानमन्त्री भयो।
सिस्टमको कुरा हो,
त्यसैले त्यो राज्यले हेऱ्यो हेरेन मात्रै पनि कति महत्त्वपूर्ण हो भने
यस्तो हुन्छ। त्यो सिस्टम के हो, सिस्टमको सिद्धान्त के हो, एकात्मक राज्य व्यवस्थाको सिद्धान्त के हो, र त्यो सिद्धान्त अनुसार काम हुन्छ र त्यो सिद्धान्त अनुसार सिस्टम बन्छ। व्यक्ति त्यहाँ एउटा प्रधानमन्त्री हुँदैमा व्यक्तिले त्यहाँ त्यसलाई परिवर्तन गर्नु खोज्दैमा हुँदो रहन्छ, यो त प्रश्न देखियो। यहीँकै प्रधानमन्त्री पञ्चकालमा पनि यहीँबाट प्रधानमन्त्री हुनुभएको थियो, बौद्धकालमा पनि यहीँबाट प्रधानमन्त्री हुनुभयो, तर विकास हुन सकेन, त्यो सिस्टमले विकास गर्न दिएन। त्यस कारणले नै हामीले सङ्घीयता रोज्यौँ नि त, त्यस कारणले नै हामीले आफ्नो विकास आफै गर्नुपर्छ भनेर यो व्यवस्थामा अगाडि बढ्यौँ, हिजोको व्यवस्थाले नगरेको कारण
त्यसैले त यसले भौतिक पूर्वाधारमा त सिक्दैछौँ भनेर भन्नुभयो, अख्तियारी पनि कति छ छैन त्यो पनि आफैमा एउटा बहस विवादको विषय होला। कुन परिमाणभन्दा कत्रा परियोजना चाहिँ कसले हेर्ने भन्ने विषय छँदैछ, आफैमा चेपुवा जस्तो छ के। एकातिर स्थानीय सरकारको र एकातिर केन्द्रीय सरकारको बिचमा मझधारमा छ नि त, त्यो विषय त तपाईँहरूले पटक पटक उठाउँदै पनि आउनु भएको छ। अब यो त भौतिक पूर्वाधारको विषय हो। सामाजिक न्यायको हकमा पनि त निर्मला पन्तको बलात्कार पछाडिको हत्याको विषय यो प्रदेशले किन सम्बोधन गर्दैन? भौतिक रूपमा नै सही अथवा यसलाई अरू दृष्टिकोणले नै सही, त्यो पनि बालुवाटारै सिंहदरबारै किन पुग्नुपर्ने त? यो त एउटा बिम्बात्मक उदाहरण हो।
होइन। अब यस्तो हो, त्यसको विषयमा के हो भने यसमा दुईटा कुरा छन्। एउटा कुरा त प्रदेश सरकार जुन परिस्थितिमा अथवा हाम्रो नेपालको संविधानले जुन तिनवटा सरकारको जो परिकल्पना गरेको छ र तिनटै सरकार आफैमा कार्यकारी सरकार हुन् र एक दोस्रासँग समन्वय, सहकार्य र सहअस्तित्वसहित अगाडि
761 सरकार हुने सरकारका रूपमा त
बढ्ने नै हाम्रो संविधानको प्रष्ट धारणा हो, प्रष्ट स्थिति नै छ, त्यो हामी सबैले बुझेको कुरा हो। तर अब यसलाई व्यवस्थित रूपबाट जाँदाखेरि सहकार्य कुन कुन विषयमा गर्ने, सह अस्तित्व कुनै आधारमा मान्ने र सहमति, सहकार्य, सह अस्तित्व, सहमति सहितको जुन जाने भनेका छन् र यसलाई कुन तरिकाले अगाडि बढ्ने भन्ने कुरा सङ्घीय सरकारले त्यसको लागि एउटा कानुन निर्माण गर्नुपर्छ भन्ने कुरा संविधानमा नै प्रष्ट भनेको छ र त्यो ढिलो भएको छ। त्यो आफ्नो ठाउँमा हामीले भनि पनि राखेका छौँ र अब त्यो प्रक्रियामा अगाडि पनि बढेको छ र त्यो नभएको कारणले पनि यहाँका विकासका कुराहरू, यहाँका सामाजिक कुराहरू, यहाँका अन्य व्यवस्थापनका कुराहरू केही अलमल भएका छन्, त्यो कुरा म अघि नै भनेँ।
होइन, मैले एउटा बिम्बात्मक बहुचर्चित यो काण्डका विषयमा नि यहाँका नागरिकहरूलाई भरोसा नभएको हो प्रादेशिक सरकारप्रति र त्यसका लागि पनि केन्द्रीय सरकारलाई नै भन्नुपर्ने।
र अर्को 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 यो सँगसँगै एउटा होइन भरोसाको यस्तो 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 हो। अहिलेको हाम्रो सिस्टम, हाम्रो संविधानले भनेको के छ भने प्रदेश प्रहरी बनाउने भन्ने परिकल्पना गरेको छ, तर प्रदेश प्रहरी अहिले बनिसकेको स्थिति छैन। शान्ति सुरक्षाको समग्र जिम्मेवारी भनेको कानुनी रूपबाट कानुन बनाएर प्रदेशको मार्फत हस्तान्तरण नभइसकेको अवस्थामा यसको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारले नभएर केन्द्र सरकारले नै लिइराखेको अवस्थामा केही कुराहरू कस्तो हुन्छन् भने जस्तै कुनै ठाउँमा कुनै घटना घट्यो, त्यो घटनाको छानबिन गर्ने कुराहरू केन्द्र सरकारबाट अहिलेसम्म भइरहेका छन्, तर त्यो प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमै अगाडि बढ्ने कुरा रहन्छ। र जो घटना हाम्रो प्रदेशमा घट्यो, चर्चित घटना पनि बन्यो, दुःखद घटना पनि भयो, अहिलेसम्म त्यसको परिणाम आउन सकेको छैन। निर्मलाको घटना र निर्मलाका अपराधीहरू जो छन् ती अहिलेसम्म पकडमा आएका छैनन्। यो दुःखद कुरा हो। यसलाई हामीले जति भने पनि भनिराखेका छौँ यो कुराहरू। र सरकार फेरि यसको अर्थ यो होइन कि सरकार चुप लागेर बसेको छ। केन्द्र सरकारले हामीले तलबाट समन्वय गरिराखेका छौँ, हामीले त्यो कुरालाई उठाइराखेका छौँ र केन्द्र सरकारले त्यो कुरा त्यो छानबिन प्रक्रिया पनि अगाडि बढिराखेको छ। तर अहिले प्रत्यक्ष रूपबाट हामीसँग आफ्नो नै त्यो प्रकारको सिस्टम नभएको कारणले केन्द्र सरकारले नै त्यो गर्नुपर्ने वैधानिक जिम्मेवारी भएको कारणले त्यो भएको हो।
होइन, मेरो चाहिँ तपाईँलाई मात्रै होइन कि यहाँका नागरिकलाई पनि प्रश्न के, किनभने उहाँहरूले सङ्घीयतालाई ओन गर्नका लागि त आश पनि प्रदेश सरकारसँगै गर्नु पर्यो, त्रास पनि यही सरकारबाट मान्नु पर्यो, जे कुरा पनि उतै मात्रै फर्किने हो भने त
र भोलि यहाँको ठिक हो, यो ठिक हो एकदम, त्यो हुन्छ, त्यो हुन्छ। अहिले तत्काल नभएको कारणले मात्रै हो। मैले भनिहालेँ, सङ्घले केही कानुन बनाउनु पर्छ, प्रदेश प्रहरी हाम्रो गठन हुनुपर्छ, भोलि लोकसेवाको कुराहरू पनि छन्, यहाँको शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारको कानुनी रूपबाट प्रदेश सरकार मार्फत आउँछ। त्यो भइसकेपछि तपाईँले भनेका कुराहरू यहाँबाट हुन्छन्। फेरि अहिले एउटा खुसी के पनि हो कि भने विकासको हकमा, माग गर्ने हकमा मलाई लाग्छ काठमाडौँ जान कम भइसकेको स्थिति पनि छ। कैयौँ चिजहरू स्थानीय लेभल होइन, हामी अब एउटा समन्वय गर्ने कुरा रहन्छ, तर अधिकांश जनताको चाहना के हो भने अब हामी नजिकबाट नै सुविधा पाउनुपर्छ र त्यसैको लागि नै सङ्घीयता हो।
जानु परे पनि तपाईँहरू जानुहुन्छ बरु।
र त्यो कुरा गर्नको लागि केही कानुनी अप्ठ्याराहरू, केही जटिलताहरू, केही व्यवस्थापनका कमीहरू छन् र यसलाई व्यवस्थित रूपबाट अगाडि बढाउनुपर्छ र हामी बढाइ पनि राखेका
राजनीतिज्ञका रूपमा तपाईँको करियर, तपाईँको सङ्घर्ष बडा अनुकरणीय छ, बडा प्रेरणादायी छ। त्यो विषयमा म उत्तरार्धतिर आउँला। अब कम्तीमा अरू 4 वर्ष त तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, बरु केन्द्रीय सरकारको भरोसा छ छैन। त्यसैले अहिले एक वर्षमा के गरियो गरिएन भनेर मूर्त रूपमा देखाउन नसकिने विषय भए पनि अब तपाईँको कार्यकालमा सुदूरपश्चिमवासीले के के त्यस्ता मूर्त रूपमा देख्न पाउँछन्? राजनीतिमा, अर्थतन्त्रमा, पूर्वाधारमा, पर्यटकीय विकासमा अथवा समग्रमा एउटा क्रिस्टल क्लियर पिक्चर के अबको 3-4 वर्षमा चाहिँ यो सुदूरपश्चिम भन्ने प्रदेश चाहिँ यस्तो हुने रहेछ, यसको ड्राइभिङ सिटमा बस्ने त्रिलोचन भट्टले देखेका सपना यी रहेछन्, जसका कारणले उसलाई हामीले समर्थन र सहयोग गर्नुपर्छ भन्ने कुरा।
छौँ। यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने मैले के भन्ने गरेको छु भने समग्र विकासलाई अगाडि बढाउनको लागि पहिलो कुरा सिस्टमको विकास हुनु जरुरी छ। मतलब कस्तो हुन्छ भने अहिले हाम्रो समाज नै मैले भन्दैछु,
यसमा पनि फेरि अमूर्ततिरै लाग्नुभयो क्या, त्यो पद्धति प्रणाली सबै मिलेर बनाउने हो। तर
किनभने कुनै पनि काम गर्नुभन्दा पहिले त्यो काम गर्नको लागि सिस्टमको आवश्यकता पर्छ। हाम्रो नेपालमा किन काम हुँदैन, किन पहुँचको आधारमा मात्रै काम हुन्छ, किन भन्छनको आधारमा मात्रै काम हुन्छ, किन टाढाका मान्छेहरू, दूर दराजका मान्छेले विकास पाउँदैनन्, किन त्यहाँका मान्छेहरूले शिक्षा पाउँदैनन्, रोजगारी पाउँदैनन्? यो भनेको के हो भने यदि सिस्टमले विकास गर्ने हो भने त बाजुराको कुनामा बस्ने मान्छेले पनि उसले आफ्नो गतिमा विकास पाउँछ, उसले आफ्नो गतिमा रोजगारी पाउला, जे जे पाउला।
ठिक छ, यो पद्धति प्रणाली निर्माण
र मैले भन्न खोजेँ, मैले किन यसमा जोड गरिरहेको छु, मैले धेरै ठाउँमा यही कुराको जोड किन गरिरहेको छु भने जबसम्म हामी सिस्टमको विकास गर्दैनौँ तबसम्म हामी जति राजनीति परिवर्तन भए पनि त्यसको मूर्त रूप हामी दिन सक्दैनौँ, पहिलो कुरा। त्यसकारणले अहिले हाम्रो देशमा राज्य व्यवस्था सम्पूर्ण पद्धति प्रक्रियाहरू नयाँ छन्। त्यसकारणले पहिलो कुरा त एउटा विकास सिस्टमको विकास गर्नु जरुरी छ, एउटा कुरा। त्यसपछि अब हामीले विकासका कुराहरू छन्, हामीले भनेका छौँ हाम्रो प्रदेशमा चारवटा कुरालाई हामीले प्रायोरिटीमा राखेका छौँ। त्यसको चारवटा कुरा भनेको हाम्रो प्रदेश भौगोलिक रूपबाट पनि तराई पहाड हिमालबाट बनेको प्रदेश हो र हामीसँग कृषिका सम्भावनाहरू यति धेरै छन् कि जो कृषि प्रधान राष्ट्र त हामी विगतमा पनि भन्दै आयौँ, तर त्यो कृषिलाई आधुनिकीकरण गर्ने कुरा, त्यसलाई व्यवसायीकरण गर्ने कुरा, त्यो कृषिको काम गर्ने, माटोमा काम गर्ने किसानहरूको इज्जत र सम्मान गर्ने कुरा यो विगतमा हुन सकेन र त्यसलाई एउटा सिस्टममा ढालेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले अगाडि त्यो लाग्यो।
एउटा कृषिसँग यसको एक
एक दोस्रो कुरा हामीले भन्यौँ हाम्रो क्षेत्र फेरि भर्जेन क्षेत्र हो, किनभने विगतमा विकास भएन, त्यो हामीलाई दुःख छ, तर यहाँको प्राकृतिक स्रोतहरू अहिले पनि जस्तोको छ जस्तो छ त्यस्तै छ र यसको पहिचान गर्ने कुरा, चाहे त्यो जलस्रोतको हकमा होस्, चाहे त्यो पर्यटनको हकमा होस्, चाहे त्यो जडीबुटीको हकमा होस्, र यो कुराको लागि हाम्रो क्षेत्र अहिले पनि जस्ताको तस्तै छ।
बिटुलो भएको छैन, बिटुलो भएको छैन। दुई,
र मैले के भनेको छु भने पर्यटनलाई अगाडि, पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनको लागि चाहे त्यो धार्मिक होस् चाहे त्यो प्राकृतिक होस्, पर्यटकीय क्षेत्रको पहिचान गरौँ र पर्यटकीय क्षेत्रको नजिक कमसेकम सरकारले बाटो पुर्याओस्, मान्छे जाने बाटो त हुनु पर्यो। र त्यसपछि निजी लगानीकर्ताहरूलाई के आवश्यक पर्छ उनीहरूलाई सरकारको तर्फबाट गर्ने जग्गाको आवश्यकता पर्छ, कानुनको आवश्यकता पर्छ, सुरक्षाको आवश्यकता पर्छ, विद्युतको आवश्यकता पर्छ, यी कुराहरू सरकारले व्यवस्था गर्नुपर्छ भन्ने कुरामा हामीले यो कुरालाई अगाडि सारिराखेका छौँ। त्यो विषयमा पनि हामी छलफल चलाएर योजनाबद्ध रूपबाट हामी अगाडि बढेका छौँ।
तिन,
जलस्रोतको कुरा जहाँसम्म छ, पश्चिम सेती, पञ्चेश्वर लगायतका ठुला ठुला जलविद्युत आयोजनाहरू हाम्रै क्षेत्रमा छन्, यद्यपि त्यो नाराको रूपबाट मात्र अहिलेसम्म अगाडि बढेका छन्। र अहिले मैले के भनेको छु भने हामीले प्रदेशको तर्फबाट के भनेको छौँ भने अब ठुला योजनाहरू पनि केन्द्र सरकारसँग समन्वय गरेर अगाडि बढ्दै जाउँला, त्यसलाई पनि गराउनेमा हामी दबाब सिर्जना गर्ने कुरा, यहाँबाट समन्वय गर्ने कुरा भन्ने कुरा छँदैछन्। तर हामीसँग जे क्यापेसिटी छ, 10 मेगावाट पनि निकाल्न सक्छौँ कि हामी 20 निकाल्न सक्छौँ कि 30, 100 कति हुन्छ, केन्द्र सरकारले एउटा टुङ्गो लगाउने प्रक्रियामा पनि छ। र त्यो भयो भने हामी आफै प्रदेशको बजेटबाट, प्रदेश र स्थानीय तहको बजेटबाट साझा रूपबाट र जनताको पनि त्यसमा सहभागिता गराएर त्यो कुरालाई सुरु गर्नुपर्छ भनेर पनि हामीले भनिराखेका छौँ। तेस्रो कुरा। चौथो कुरा, हामीले जडीबुटीलाई जो हाम्रो क्षेत्रमा धेरै जडीबुटी भएको क्षेत्र हो, यार्चा गुम्बादेखि लिएर ठुला अरू अरू जडीबुटीहरू हाम्रै क्षेत्रमा प्राप्त हुन्छ, तर त्यसको सही प्रशोधन गर्ने, पहिले त्यसको पहिचान गर्ने कुरा, त्यसपछि त्यसको प्रशोधन गरेर कमसेकम त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ छ। यो सँगसँगै फेरि लगानीकर्ताहरूलाई भित्र्याउने कुरा, रोजगारीको सिर्जना गर्ने कुरा र स्वरोजगार, मान्छेहरूलाई स्वरोजगार खुवाउने कुरा, किन एकैचोटि रोजगारी हामी नदिन सक्छौँ र स्वरोजगार उसलाई कमसेकम आफ्नो काम गरेर पनि ऊ खान सकोस् भनेर सरकारले कमसेकम हामीले बजेटमा पनि ल्याएका छौँ। सहुलियत एकदमै कम ब्याजमा युवाहरूलाई आफ्नो रोजगारी, आफ्नो व्यवसाय गर्न चाहनेहरूलाई सरकारले सहयोग गर्ने भनेर पनि हामीले कार्यक्रम सारेका छौँ र यी कुराहरूलाई पुरा गर्नको लागि हामी अहिले योजनाबद्ध रूपबाट अगाडि बढेका छौँ।
यो प्रारम्भिक प्रारम्भिक दिन हेर्दा चाहिँ यो त काउसै रहेछ, यो त किन आएछ, यो कसरी सम्हाल्ने, यो सङ्घीयता जस्तो पद चाहिँ छ, नाम पनि मुख्यमन्त्री, झन्डावाला गाडी पनि, जनताहरूको अपेक्षा पनि छ, तर गर्न चाहिँ केही पनि नसकिने रहेछ। न कर्मचारीले सहयोग गर्छ न मान्छेले बुझेका छन्, त्यस्तो लाग्छ, लागिरहेको थियो।
यो सुरु सुरुमा मलाई त त्यस्तो लाग्दैन। किन लाग्दैन भने सङ्घीयतालाई कसले कसरी बुझिया छ भन्ने कुरा नै मुख्य कुरा हो। मैले भन्ने गरेको छु, सङ्घीयतालाई हिजो बुझाउँदाखेरि पनि दुईटा अतिको रूपबाट बुझाइयो। एउटा के बुझाइयो भने सङ्घीयता आइसकेपछि त अब त चमत्कारै हुन्छ सबै चिजहरू, भनौँ न केही नगरिकन हामीले जादुको छरी जस्तो परिवर्तन हुन्छ भन्ने सोचाइ एउटा, र एउटा फेरि सङ्घीयता आइसकेपछि सबै चिज सिद्धिन्छ, केही पनि रहँदैन भन्ने दोस्रो सोचाइ।
यो सबै वेस्टर्नको डिजाइन हो, जातीय राज्यदेखि लिएर अनेक कुरा हो भन्ने अर्को अति।
दोस्रो यस्तो हो, त्यो कसैको त्यो एउटा त्यो पनि अति थियो। र अहिले त्यो दुईटा अतिबाट सृजित केही समस्याहरू देखिन्छ। र एउटा समस्या के देखिन्छ भनेपछि अब हामीले केही पनि गर्न सक्दैनौँ, यो खाली रहेछ, बेकार रहेछ भन्ने पनि एउटा अहिले पनि सुरु भइसकेको छ। र एउटा के हो भनेपछि अबको केही वर्षपछि म दावाको साथ भन्छु, यसलाई हामीले तीव्र गतिमा अगाडि बढाउनुपर्छ। फेरि हामीले आफसे आफ भइहाल्छ भनेर हामी चुप्प लागेर बस्नु त हुँदैन, हामी एकदम मेहनत गर्नुपर्छ। फर्स्टमा हामी आउनेहरूले हाम्रो काम भनेको सिर्जना गरिदिने मात्रै हो, उपभोग हामी गर्न पाउने। अहिले नै उपभोग गर्नेतिर हामी गयौँ भने अहिलेका प्रदेशका मन्त्रीहरू, मुख्यमन्त्री, प्रदेशका सांसदहरू, हामीले अब प्रदेशको पुरै यो उपभोग गर्न पाउनुपर्छ भन्ने यदि कन्सेप्टसहित हामी बसेका छौँ भने त हामीलाई निराशा दिन्छ। यदि होइन हामी सृजना गर्ने हो, हामीले व्यवस्थापन गरिदिने हो, बरु यसको उपभोग अरू नै गरौँला, बरु हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबबाट हामी अगाडि गयौँ भने मलाई लाग्छ निराशा हुँदैन। अबको 2-3 वर्षपछि काठमाडौँबाट यहाँ नआउन चाहने कर्मचारी पनि आउँछन् र जनताले जे काठमाडौँमा माग्न जानु पर्थ्यो त्यो यहीँबाट पूर्ति हुन्छ र जनताले यसको उपभोग पनि गर्न पाउँछ।
अलिकति अब निजी तपाईँको सङ्घर्षको अलिक मार्मिक कुरा गरौँ। तपाईँले युवाकालमा पढाइ पुरा नगर्दै भारतमा, त्यो पनि श्रम पनि चौकीदारदेखि लिएर तपाईँको त्यहाँ निकै सङ्घर्षपूर्ण ती दिनहरू स्मरण गर्दा आज फर्केर हेर्दाखेरि ती त्यसरी नै काम गर्नेहरूको म प्रतिनिधि बन्न सक्छु जस्तो लाग्थ्यो लाग्दैन थियो एउटा पाटो हो, तर बनिसके पछाडि उनीहरूको जीवनमा के सुधार आउँछ?
मुख्य कुरा त मैले अघि नै भनिसकेँ कि हाम्रा आफ्ना योजनाहरू छन्, त्यसलाई अगाडि बढायौँ भने मलाई लाग्छ धेरै चिजहरू हामी परिवर्तन गर्न सक्छौँ र त्यसको लागि हामी अगाडि पनि बढिरहेका छौँ र केही ढिला हुनसक्छ। फेरि मेरो बानी फेरि अरू जस्तो भोलि नै भइहाल्ला, पर्सि नै भइहाल्ला भनेर एउटा चमत्कारी भाषा म बोल्दैन, के त्यो सम्भावना पनि कम हुन्छ, त्यसको एउटा गति हुन्छ, त्यो गतिमा अगाडि बढ्ने कुरा नै रहन्छ। र दोस्रो कुरा, म जसरी जुन क्षेत्रबाट म यो ठाउँमा पुगेँ, यो भनेको मैले धेरै कुराहरू भोगेर नै म यो ठाउँमा पुगेँ। म कुनैले भनौँ न अब त्यो बलि बनाऊ सत्तामा आउने भन्दा पनि आफूले धरातलबाट तलैबाट त्यो बाटो बनाउँदै यहाँसम्म आइपुगेको। त्यस कारणले मलाई एउटा
जब 47 सालमा तपाईँ अखिल भारत नेपाल एकता समाजको राजनीतिक यात्रा सुरु गर्नुभन्दा अगाडि त त्यति बेलासम्म त तपाईँ एउटा सामान्य किसान पारिवारिक पृष्ठभूमि भएको, मजदुरी गर्न गएको, चौकीदारी गर्न गएको एउटा पात्र हुनुहुन्थ्यो।
सुरु
त्यो सकसभित्रको एउटा चेतना कहिलेकाहीँ मान्छेलाई त्यसले विद्रोही बनाउँछ, कसैले त्यसलाई बहुलट्ठी बनाउँछ, कसैले चाहिँ त्यसलाई तपाईँ जस्तै एउटा प्रेरक रूपमा अगाडि बढ्न सक्ने पात्र बनाउँछ। त्यो कालखण्ड सम्झिँदाखेरि कस्तो लाग्छ?
मलाई त्यो सम्झँदाखेरि जसरी यदि त्यतिखेर हाम्रो नेपालमा व्यवस्था हुन्थ्यो भने सायद हामी अर्को सेक्टरमा जान्थ्यौँ। यहाँ स्कुल हुन्थ्यो भने, यहाँ रोजगारी हुन्थ्यो भने सायद हामी भारत नजान पनि सक्थ्यौँ होला, अर्कै लाइन हाम्रो हुन्थ्यो होला। तर हामीसँग त्यो कुरा प्राप्त नभइसकेपछि हामी यहाँबाट किन भारत गयौँ त, अथवा किन जान्छन् त मान्छेहरू? रोजगारीको लागि गए। हामी रोजगारी गर्ने दौरानमा मान्छेले के हुन्छ भने कहिलेकाहीँ घटनाबाट पनि चेतना निर्धारण गर्छ, होइन?
त्यस्तो कुनै
मैले त्यहाँ गएर जो भोगेँ, मैले त्यहाँ गएर जो देखेँ र त्योबाट मलाई एउटा के मेरो दिमागमा बस्यो भने यदि साँच्चै नै हाम्रो देशमा रोजगारीको व्यवस्था, पढ्ने व्यवस्था आफ्नै देशमा हुन्थ्यो भने त त्यो प्रकारको सम्मान हामी पनि पाउँथ्यौँ होला, त्यो प्रकारको रोजगारी हामी पनि पाउँथ्यौँ होला। र जो दुःख कष्ट पीडा नेपालीहरूले यहाँ भोगिराखेका छन्, सुखले जाने व्यक्ति अलग कुरा हो, तर दुःखले जाने व्यक्ति त दुःख भोगिराखेको हुन्छ। त्यसैले यो प्रकारको व्यवस्था हुनुपर्छ आफ्नो देशमा पनि भन्ने एउटा परिकल्पना हामीसँग आफ्नो दिमागमा त्यो आयो पनि र आइसकेपछि हामीले त्यसको अध्ययन गर्ने मौका पायौँ। किनभने हामी मजदुरी गर्दाखेरि त मजदुरलाई त धेरै चिजहरू दुःख पनि भोग्नुपर्छ र केही चिज सिक्ने मौका पनि पाइन्छ मजदुरीबाट, सिक्न चाह्यो भने।
सिक्न चाह्यो भने
अब गएर मात्रै ड्युटी गर्ने आउने मात्रै गऱ्यो भने त केही पनि हुँदैन। तर हामीले त्यहाँ सिक्यौँ, सिकिसकेपछि हामीले त्यो बुझ्यौँ पनि, त्यसपछि हामीले त्यो समाज, त्यस्तो समाजमा संलग्न भयौँ र निस्वार्थी ढङ्गबाट हामीले, मैले के सोचेँ भने अब यो सत्ता नै परिवर्तन गर्नुपर्छ है, र यस्तो बाटोमा हामी हिँड्नुपर्छ जो बाटोमा साँच्चै नै हामी भोलिका युवाहरू भोलिका नेपालीहरू, नेपाली आम गरिब कमजोर मान्छेहरूलाई आफ्नै देशमा त्यो व्यवस्था गर्नुपर्छ र त्यस्तो पार्टीमा जानुपर्छ, लाग्नुपर्छ भन्ने एउटा धारणा बनिसक्यो।
त्यही पनि एउटा पानी ढलो त हुन्छ नि त, नत्र एउटा सामान्य तपाईँको चौकीदारीमा गएको पात्रको आज मुख्यमन्त्रीसँगको यात्रा तय गर्ने त्यो त सपना भने त दुस्साहस हुन्छ नि त। कुनै न कुनै एउटा कालखण्ड, कुनै न कुनै एउटा घटना त हुन्छ नि। हुन त अब बाहिरतिर चाहिँ यसलाई बडा गौरवका रूपमा व्याख्या गरिन्छ, हामी कहाँ चाहिँ लघुताभास छ, यहाँ चाहिँ लघुताभास छ।
अब यस्तो हो, तर यहाँ अपीलित गर्छ। म एउटा कुरा के भनौँ भने यहाँ कस्तो हुन्छ भने हाम्रो नेपाली समाज अन्तर्विरोधी छ। एउटा कुरा के भन्छ भने हाम्रो समाजमा गरिब गुर्दा कमजोर मान्छेहरू अगाडि जान सक्दैन पनि भन्छन्।
तिनीहरू जानुपर्छ पनि भन्छ, गयो भने फेरि
अगाडि गइहाल्यो भनेपछि यो त्यस्तै हो भनेर पनि हेर्ने गर्छन्। यो अब समाजमा अथवा हाम्रो सोचाइको कुरा नै भयो।
त्यो चरित्रको कुरा भयो।
तर मेरो आफ्नो के हो भने मैले जतिखेर यो राजनीति सुरु गरेँ त्यसमा मेरो एउटै मात्रै म यो ठाउँमा पुगौँला यहाँ जाउँला भन्ने भन्दा पनि मेरो आफ्नै कस्तो सोच अथवा मेरो आफ्नो शैली पनि कस्तो हो भने म धेरै ठुलो पदमा पुगौँला, त्यसको लागि म जानुपर्छ, तछाड पछाड गर्नुपर्छ भन्ने पक्षको मान्छे होइन। मेरो आफ्नो एउटा गति छ, एउटा स्पष्टता छ, एउटा इमान्दारिता छ। त्यो गतिमा अगाडि बढ्नुपर्छ र त्यो गति अनुसार अगाडि बढ्यो भने मान्छे ठिक ठाउँमा पुग्छ भन्ने कुरा
त्यस्तै होइन, तपाईँ राजनीतिसँग सङ्क्रमण गर्नुको पनि त त्यो अमूर्त अमूर्त रूपमा त भन्नुभयो, मूर्त रूपमा कुनै घटना, कुनै बेला प्रताडित भएको, कोहीबाट हेपिएको भनेर एउटा विद्रोही चेत जन्मिने एउटा झिलिक जस्तो भएको घटना हुन्छ नि।
है। यस्तो मैले भने त म खासरी एउटा कम्पनीमा काम गर्ने दौरानमा, मजदुरी गर्ने दौरानमा त्यहाँ मजदुरको हक हितको लागि युनियन हुन्थ्यो खासरी महाराष्ट्रमा।
पन्जाब र महाराष्ट्र बढी बस्नुभयो होइन, मुम्बई र
पन्जाबमा त म सामान्य कमै उमेरमा थिएँ, त्यहाँ त्यतिसम्म राजनीति चेतना मेरो आइसकेको थिएन।
त्यो विद्रोही चेत आइसकेको थिएन,
र जब म बम्बईमा गएँ, त्यहाँ कम्पनीमा काम गर्ने दौरानमा त्यहाँ एउटा जुन मजदुरको हक अधिकारको लागि जो युनियन थियो त्यो युनियनमा सहभागी भइयो। त्यसको नेतृत्वै गरेर पनि हिँड्ने पनि भयो।
अवसर प्राप्त भयो।
त्यहाँबाट मैले अब खासरी रुसको कम्युनिस्टको र त्यहाँ लेनिनले जुन सत्ता परिवर्तनको समयमा गरेका किताबहरू मैले पढ्ने मौका पाएँ। किनभने भारतमा पनि, हाम्रो नेपालमा त त्यतिखेरसम्म त्यो पढ्न पाउने कुरा पनि थिएन, लुकीछिपी नै थियो।
होइन थियो छन्न त, तर लुकेछ कि 6 सालदेखि भित्रिएको थियो नि यहाँ पनि।
तर भारतमा त्यस्तो थिएन। भारतमा त्यस्तो थिएन। खुल्लम खुल्ला हामी मजदुरी गर्दाखेरि पनि, कम्पनीमै काम गर्दाखेरि खाली समयमा हामी त्यो पढ्न पाउँथ्यौँ। त्यो पढिसकेपछि एउटा सोच के बन्यो भने अब हामीले यो बाटोमा हिँड्नुपर्छ भन्ने सोच बनिसकेपछि त्यो युनियनमा काम गर्दै जाँदाखेरि भनौँ न अब हाम्रो तलब बढाउनको लागि हामीले युनियनमा कुरा गर्थ्यौँ, अन्य हकितको लागि हामीले त्यहाँ मागहरू राख्थ्यौँ। त्यो कहिलेकाहीँ के हुन्थ्यो भने हामीले आन्दोलन गर्दै जाँदाखेरि त्यो सफल हुन्थ्यौँ क्या। त्यो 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 माग गर्थ्यौँ, माग गर्दाखेरि सफल हुन्थ्यौँ।
त्यो समय चाहिँ करिब करिब 50को दशक आइसकेको थियो होला।
लगभग त्यो त्यही हाराहारीको कुरा थियो।
अनि त्यस पछाडि तपाईँ माओवादी आन्दोलनमा चाहिँ 56 सालदेखि पूर्णकालीन रूपमा जोडिनु भयो होइन?
56 सालदेखि पूर्णकालीन हो, तर म एकता केन्द्रको पार्टी के अरे सदस्य भनेको म 47 साल 48 सालमा पनि भइसकेको थिएँ। त्यसपछि पार्टीको युद्धको तयारी थियो, त्यो तयारीमा पनि मेरो प्रत्यक्ष सहभागिता पनि थियो।
तपाईँको अर्थ सङ्कलनदेखि लिएर नेताहरूको व्यवस्थापनसम्म थुप्रै कुराहरू छन्।
अरू चिजको थियो एकदम। र त्यहीबाट हामी अगाडि बढ्दै जाने क्रममा अब मेरो जिम्मेवारी त्यही नै रह्यो खास गरेर।
अनि कहिले नेपाल आउनुभयो? कहिले आउनुभयो नेपाल चाहिँ त्यस पछाडि स्थायी रूपमा बस्ने गरी?
म नेपालमा खास गरी म 61मा यता आउने निर्णय भएर हामी यता आयौँ, नेपालमा आयौँ र 62को फर्स्टतिरबाट नै मैले डोटी जिल्लाको जिम्मेवारी सम्हालेर काम गरेँ, जतिखेर अब एकदमै जोरदार सङ्घर्ष थियो।
सशस्त्र द्वन्द्वका त भीमकाय नेताहरू लामो समय भारतमै बस्नु पर्थ्यो, पर्यो, त्यो बाध्यता थियो, रहर थियो, भूराजनीतिको चाप थियो अथवा के थियो, त्यो इतिहासले पर्खाइँदै जाला, थुप्रै कुरा आइ पनि सकेका छन्। 10 वर्ष द्वन्द्वमा कतिपय नेता त 8-10 वर्ष, 7-8 वर्षै उता बसेको भन्ने, त्यसमा तपाईँहरूको भूमिका हुन्थ्यो उहाँहरूलाई व्यवस्थापन गर्ने?
अब त्यो सबै नेता रेगुलर त्यता बस्थे भन्ने कुरा त त्यो गलत कुरा हो। आवत जावत चल्ने कुरा नै त्यस्तो हुन्थेन।
मूल नेताहरू त बहुसङ्ख्यक समय उतै बसेको भन्ने त दस्तावेजहरूले पुष्टि गरिसकेका छन्।
त्यो यस्तो दस्तावेजले त आवत जावत बस्ने त्यो त रेगुलर चल्ने, खुल्ला सिमानाको कारणले विभिन्न कारणले त्यो हुने कुरा रह्यो। र हाम्रो मुख्य त के थियो भने नेपालीहरू, भारतमा गएका नेपालीहरूको कानुनी रूपबाट पाउने अधिकारहरू जो भारतबाट पाउनु अधिकार थियो, त्यो अधिकारको लागि मूल रूपबाट हामी सङ्घर्ष गर्थ्यौँ। भारत सरकारसँगै लिने कुराहरू हुन्थ्यो। जो अखिल भारत नेपाली एकता समाज भनेको नै के थियो भने त्यहाँको कानुनले मान्यता दिएको सङ्गठन हो र मजदुरी गर्नेहरूलाई मजदुरीको रकम रोकिदिने, कुनै ठाउँमा झुटा मुद्दा, विभिन्न चिजहरू, दुःख कष्ट पीडाहरू नेपालीहरूलाई हुन्थ्यो र त्यसको लागि त्यो सङ्गठनले काम गर्दै जाने कुरा रहन्थ्यो। र त्यो सङ्गठन भनेको फेरि त्यतिखेरको माओवादी पार्टीको भातृ सङ्गठन र त्योबाट हुने सहयोगहरू भातृ सङ्गठनले दिने सहयोगहरू भित्र पार्टीलाई दिन्थ्यो र हामीले त्यतिखेर जागिरी गर्दाखेरि पनि हामीले सहयोग गर्थ्यौँ, आर्थिक सहयोग गर्थ्यौँ, आफ्नै तलबाट पनि सहयोग गर्थ्यौँ, विभिन्न चिजहरू हामीले गरिराखेका हुन्थ्यौँ। र त्यो आर्थिक सहयोगको कुरा, गएका त्यस्ता घाइतेहरूको उपचारका कुरा, विभिन्न चिजहरू हामी गर्थ्यौँ त्यतिखेर।
यो सङ्घीय पद्धति र व्यवस्था चाहिँ तपाईँलाई सबभन्दा बढी फापेको जस्तो देखिन्छ क्या, मैले कटाक्ष गर्न खोजेको होइन। माओवादीको जगजगी भएको बेला 64 सालमा पनि हार्नुभयो, 70मा पनि हार्नुभयो, जब सङ्घीयताबाट प्रादेशिक चुनाव भयो त्यस पछाडि चाहिँ जित्नुभयो, लोटरी लागे जस्तो भयो। तपाईँकै लागि फाप्न आएको हो कि क्या हो सङ्घीयता जस्तो के
होइन, यसलाई लटरी भन्नु भएन, यो
सुसंयोग भनौँ त्यसो भए।
कमजोर गरिब कमजोर एउटा सामान्य किसान पनि सत्तामा जान सकिन्छ, जनताले त्यसको मूल्याङ्कन गर्छन् भन्ने कुरा नै मुख्य कुरा हो। किनभने दुईचोटिसम्म चुनाव हारेको व्यक्ति सायद राजनीतिमा टिक्न गाह्रो हुन्छ, तर हामी टिक्यौँ होइन।
त्यो पनि जगजगी भएको बेलामा
हामी टिक्यौँ, किन टिक्यौँ त भन्दाखेरि हाम्रो उद्देश्य के थियो भने एक न एक दिन सफल हुन्छ, हुनुपर्छ भन्ने नै उद्देश्य थियो र जनताको लागि गर्नुपर्छ। मेरो व्यक्तिगत कुनै पनि, मैले कहिल्यै पनि व्यक्तिगत सोच राखेन, आफ्नो लागि सोच राखेन।
व्यक्तिको सोच त राख्नु भएन, तर म हिजोदेखि यहाँ आएर म चर्चा गर्दाखेरि अमुक नेताको फेरो पकड्ने बाहेक अरू केही गर्दैन त्रिलोचन भट्ट भन्छन्, भन्दा रहेछन्।
छैन छैन, त्यो एकदम एकदम गलत हो। त्यो कहिल्यै पनि त्यो त्यो
लेखराज भट्टले जे भन्यो जे कुरा गर्दा पनि उसैलाई सोध्छ अनि मात्रै निर्णय गर्छ भन्छन्।
यस्तो हो होइन, त्यो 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 एकदमै गलत कुरा हो।
अब यो किन त्यसो भनाइ?
किनभने नेतृत्व, कुनै पनि नेतृत्व पार्टीगत रूपबाट नेतृत्वको निर्देशनमा चल्ने कुरा, पार्टीको सिस्टममा चल्ने कुरा, पार्टीको विधि विधानमा चल्ने कुरा, त्यो एउटा कुनै पनि सङ्गठनको दायित्वको कुरा हुन्छ र सङ्गठनमा काम गर्ने व्यक्तिको दायित्वको कुरा हुन्छ। र म फेरि सायद यस्तो व्यक्ति हो जो कहिल्यै पनि कसैको नजिक भएर केही कुरा प्राप्त गरेको व्यक्ति होइन।
फेरि त्यो त अहिलेकै पदले नै त्यही भन्ला,
मेरो इतिहास होइन नि, यो पद त मैले अहिलेसम्म गरेको सङ्घर्षबाट प्राप्त भएको पद हो। पार्टीले त्यो मूल्याङ्कन गरेर मलाई अगाडि सार्यो। राजनीतिक रूपबाट पनि म पुरानै वरिष्ठै हो, कामको हिसाबबाट पनि इमान्दारी रूपबाट पार्टीमा अहिले लागेको दिनदेखि अहिलेसम्म पार्टीमा कहिल्यै पनि विवादित नभएको व्यक्ति हो। कुनै
त्यो इमान्दार छवि त
पनि घटनामा विवादित नभएको व्यक्ति हो। इमान्दारीपूर्ण तरिकाले जनताको काम गर्ने व्यक्ति हो। चुनाव हार्दाखेरि पनि जनताका कुराहरू उठाएर, जनताका विकासका कुरा हुन् चाहे अधिकारका कुरा उठाएर नै एक्लै भएर पनि टक्राउने व्यक्ति हो। पार्टी फुट्दाखेरि पनि कहिले पनि यता दायाँ बायाँ नहुने व्यक्ति हो। त्यसकारणले पार्टीले मूल्याङ्कन गरेर नै यो ठाउँमा ल्याएको हो। कसैको पछि लागेर यो यस्तो यदि कुरा उठ्छ भने त्यो ममाथि अन्याय हुन्छ, गलत हो।
अलिकति चाहिँ मैले काठमाडौँमा स्टुडियोमा त्यो प्रसङ्ग लाएको पनि मलाई थाहा पनि हुँदैन थियो, चर्चा पनि हुँदैन थियो। यहाँ आएर तपाईँको अन्तर्वार्ता लिँदैछु भनेर अनौपचारिक रूपमा पनि त मान्छेहरूको कुरा सुन्ने अथवा सुनेकै कुरा चालकहरू पनि भन्छन् के म मुख्यमन्त्रीसँग इन्टरभ्यू लिँदैछु, उहाँका विषयमा केही राम्रा पक्ष र नराम्रा भनिदिनुहोस् भन्दा राम्रा भन्दा त्यो मान्छे सोझो छ, इमान्दार छ पनि भने, नराम्रो के हो भनेको यो त लेखराज भट्टलाई जे निर्णयमा पनि सोध्छ पनि भन्छन्। त्यो कसरी थाहा पायो त ती मान्छेले, अथवा त्यो भ्रम हो, अतिरञ्जना हो?
त्यो त यस्तो हुन्छ, अब मान्छेको यो हाम्रो समाजको प्रतिनिधित्व बाहिर आउँछ। हामी जुन समाज जुन कल्चरबाट यहाँ आएका छौँ त्यो भनेको के हो भने आफूभन्दा ठुलाको चाकरी गर्ने, आफूभन्दा कमजोरलाई दबाउने, यो हाम्रो समाजको हिजोदेखिकै एउटा कल्चर हो, सामन्ती कल्चर भन्छौँ यसलाई। अब योबाट त हामी सबै अछुतो कोही पनि हुन सक्दैन। त्यस कारणले पनि मान्छेलाई के लाग्न सक्छ, के हुन सक्छ, के सोचाइ बनाउन सक्छन् भने लेखराज पनि भट्ट हो, यो पनि भट्ट हो, यी भट्ट भट्ट दुइटै एक दोस्रासँग मिल्छन्, उनले यसलाई राख्यो, यिनले उसलाई सोध्छ भन्ने कुरा त्यो राख्न सक्छन्। मैले भनिहालेँ, नेता भएको नाताले, पार्टीको एउटा सिस्टमको नाताले मान्ने कुरा आफ्नो ठाउँमा छ, त्यो मान्ने नै छ, त्यो एउटा सिस्टमको कुरा हो।
तर बाँकी म एउटा सरकारमा छु, सरकारले गर्ने संविधानले दिएको जो मलाई अधिकार छ त्यो अधिकारलाई प्रयोग गर्दाखेरि सल्लाह सुझाव सबैका लिइन्छ, तर डिसिजन गर्दाखेरि संवैधानिक रूपबाट अधिकार प्राप्त रूपमा चाहिँ हामी गर्छौँ।
अलिअलि चाहिँ संयोगले पनि भाग्यमानी हुन्छ क्या त। हुन त अब तपाईँ भाग्यमा विश्वास गर्नुहुन्न, गरे पनि गर्दिनँ भन्नुपर्छ, त्यो पार्टी सिद्धान्त आस्था विश्वासका कारण हो।
अनि त्यस्तो होइन, श्रममा विश्वास गर्छौँ हामी, श्रम नै भाग्य निर्माण गर्ने हो।
खैर, यो 6वटा प्रदेशको व्यवस्थापन गर्दा 1 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर चाहिँ तत्कालीन एमालेको भागमा पर्यो, अनि 6 र 7 यता पर्दाखेरि त्यो सुविधा त प्राप्त भयो नि त।
पार्टीले डिसिजन गर्नुभन्दा पहिले मेरो न चर्चा थियो न मैले कसैसँग लबिङ गरेको थिएँ। यो सायद सबैलाई थाहा छ यो कुरा। मलाई सोध्थे मान्छेहरूले, मैले के भनेको थिएँ भने जुन दिन पार्टीले मुख्यमन्त्रीको छलफल सुरु गर्ला त्यतिखेर हामी आफ्ना कुरा आफ्ना धारणाहरू राखौँला, त्योभन्दा पहिले मलाई चर्चामा आउनु पनि जरुरी छैन र मैले कसैको लबी गर्नु पनि जरुरी छैन। पार्टीले मूल्याङ्कन गर्ने हो, पार्टीले मेरा कामहरू देखेको छ, नेतृत्वले हाम्रा कामहरू देखेको छन्, त्यो आधारमा माने पार्टीले मूल्याङ्कन गर्ला, त्यो मूल्याङ्कनलाई हामीले स्वीकार्ने कुरा हुन्छ। त्यतिखेर पनि हामीले त्यही भनेका थियौँ।
पार्टीले त अब तपाईँ एक प्रकारले तपाईँ चाहिँ बटम टु अर्थ जस्तो के, तपाईँ शालीन, साधकी र सँगसँगै लो प्रोफाइलमा बस्ने व्यक्ति, यो मुख्यमन्त्रीको उम्मेदवारीको चर्चा हुनेभन्दा अगाडि त डोटीका त्यहाँका नागरिकले चिनेको थियो होला, सुदूरपश्चिमको राजनैतिक वृत्तले चिन्थ्यो होला, देशमा त्यति चिन्ने नाम होइन। अब तपाईँलाई किन छनौट गरे भन्दा तपाईँले भने जस्तो इमान्दारिता हो कि अलि चर्रै शब्दमा भन्दा चाकडी हो, त्यो अरूले नै थाहा पाउने विषय हो।
त्यो गलत कुरा हो।
तर आज स्थापित भएर आइरहँदा अब चाहिँ तपाईँलाई जसरी पार्टीले पत्यायो जनताले त्यसरी नै पत्याउने आधार चाहिँ के हो?
जनताले पत्याउने आधार त मैले भनिसकेँ। हामीले जो कल्पना गरेका छौँ, जो योजना बनाएर अगाडि जाने हामीले सोचिराखेका छौँ, त्यसलाई कार्यान्वयन गर्ने हो, त्यसमा जनतालाई साथ लिएर जाने हो र जनताले विश्वास गर्छ। एउटा कुरा। दोस्रो कुरा के हो भने म तपाईँलाई नै सोध्न चाहन्छु, मुख्यमन्त्री भइसकेपछि पनि त चर्चा त तपाईँहरूलाई पनि थाहा होला, हिजोको त्रिलोचन भट्ट र अहिलेको त्रिलोचन भट्टमा के फरक देख्नु भएको छ? त्यहीबाट थाहा हुन्छ नि त म कुन कसरी आएको हुँ भन्ने कुरा प्रष्टै हुन्छ। त्यस कारणले पनि मेरो भनाइ मात्रै के हो भने इमान्दारीपूर्ण तरिकाले काम गर, संविधानले दिएको अधिकारलाई प्रयोग गरेर जनताको सेवा गर र त्यसमा अगाडि बढ्यो भने हामीले सोचेको र जनताले चाहेको अपेक्षा अनुसार हामी काम गर्न सक्छौँ भन्नेमा मलाई विश्वास छ।
यो एक वर्षमा तपाईँ आफ्नो कामदेखि कतिको सन्तुष्ट हुनुहुन्छ?
मैले भने जुन तीव्र गतिमा म जान चाहन्थेँ, सिस्टम केही अभावले गर्दाखेरि त्यो तीव्र गतिमा जान सकिएको छैन, तर त्यो स्पिड पक्र्नको लागि, स्पिडमा अरूलाई हिँडाउनको लागि म एकदम लागिरहेको।
गणितीय रूपमा चाहिँ आफूले गरेका कामलाई अथवा आफूले मोर्चा सम्हालेको कामलाई कति अङ्क दिन सकिन्छ, कति प्रतिशत?
अब राजनीति गर्ने मान्छेले आफूले आफ्नो अङ्ग दिनु जरुरी हुँदैन
पाससम्म भयो होला।
नै। अब त्यो त अरूले भनिदिने कुरा हो। अब आफ्नो मास्टर आफै भयो भने त त्यसको अर्थ रहेन नि त। त्यो त अरूले तपाईँहरूले भनिदिने कुरा हो, कति अङ्क यसलाई दिँदा ठिक हुन्छ भन्ने कुरा। मैले आफूले आफ्नो अङ्क दिने त्यो मेरो हिसाबबाट मलाई ठिक लाग्दैन।
अघिल्लो चैतमा आउँदाखेरि यहाँ त्यति बेला पनि हामीले, तपाईँ त काठमाडौँ हुनुहुन्थ्यो काम विशेषले, अरू मन्त्रीहरूसँग र यहाँको स्थानीयहरूसँगको छलफलमा निकै ठुलो वितृष्णा देखिन्थ्यो क्या। भर्खर चुनाव भएको थियो, सरकार बनेको 2-3 महिना भएको थियो, त्यस पछाडि त अब यो कहाँ परियो परियो भनेर जस्तो लाग्थ्यो। यो पटक आउँदा तपाईँसँग भेट्दा अरूसँग भेट्दा पनि थोरै आशाको दियो बले जस्तो देखिया छ। अर्को वर्ष अथवा यो कार्यकाल सकिएर 4 वर्ष पुग्दाखेरि साँच्चीकै राम्रो काम गरिएछ भन्ने लागोस्, महसुस गर्न पाइयोस्। समय संवादका लागि धन्यवाद यहाँलाई।
एकदम तपाईँले भनेको र हामीले सोचेको कुरा त्यही नै हो। यसलाई व्यवस्थित रूपबाट र जनताको आशा लाग्दो सङ्घीयता र प्रदेश बनाउनको लागि र यहाँको समग्र विकासको लागि एउटा सिस्टमको विकास गर्नको लागि पनि हामी पनि लाग्छौँ र यसको लागि मेरो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। आजको तमसोमा ज्योतिर्गमय हामीले सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा छायाङ्कन गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी वान। नमस्ते।
It's an AP1 presentation.